हेलो साथीहरू, म चाहिँ अहिले यहाँ कुवेत सिटी आइपुगेँ होइन। अनि हामी चाहिँ आज कुवेत टावर जानु लागेको, तर बस चेन्ज गर्नुपर्ने भएको भएर अब एक्ज्याक्ट लोकेसन चाहिँ धेरै थाहा छैन। अब सायद हामी यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टमा आयौँ। अब जाने चाहिँ ट्याक्सी लिनुपर्छ कि जस्तो लाग्दैछ, बस जाँदै जाँदैन यसो सोध्छु मैले। यहाँ सोध्छौँ सोध्न चाहिँ, अब गएन भने ट्याक्सी लिएर जाने हो। ल अब हामी कुवेत टावर जान्छौँ साथीहरू। अब कुवेत टावरको भ्यू कस्तो छ के छ भनेर हेर्न लागि चाहिँ अन्तिमसम्म हेर्नै पर्छ भिडियो, त्यसको लागि चाहिँ हेर्दै गर्नु है त साथीहरू। हामी जान्छौँ अब उता। ल साथीहरू, म आइपुगेँ कुवेत टावर। अनि यो मेरो पछाडिको ब्याकग्राउन्डमा छ कुवेत टावर। हामी त्यसको माथि त्यो डल्लो डल्लोवाला छ नि त्यहाँ जाने हो अहिले। अनि चिसो भयो यहाँ। यो चाहिँ काउन्टर हो मेरो पछाडि साइडमा। त्यो काउन्टरमा चाहिँ टिकट लिन जानुभएको छ। टिकट चाहिँ अनलाइन लिनुपर्छ कि भन्ने सुनेको। पहिले पहिले त पुरै क्यासमा दिन्थ्यो, अहिले चाहिँ अनलाइन पेमेन्टहरू के गर्नुपर्ने भएको भएर चाहिँ अलिकति टाइम लाग्दैछ। क्यामराम्यान हायर गरेको, क्यामराम्यानलाई कहिले टिकट लिनु पठाउनुपर्छ, कहिले के लिनु पठाउनुपर्छ, यस्तो छ पारा। क्यामराम्यान हायर गरेको पनि फाइदा भएको छैन, धेरै फाइदा लिनुपर्छ, भरपुर फाइदा। यो कुवेत टावर है साथीहरू, ल हेर्नुहोस् माथि पुरा टावरहरू हो। यसको बिचमा जान्छौँ हामी। यो बिचमा भन्दा पनि त्यो वाला छ नि, यो सादा गोलो होइन कि यतापट्टिको यो यसमा चाहिँ जाने हो हामी, यतापट्टिको जाँदैन क्यारे कोही पनि। यतापट्टिकोमा चाहिँ हामी जान मिल्छ यो वालामा चाहिँ। त्यहाँ चाहिँ यहाँ माथिपट्टि एउटा घुम्ने रेस्टुरेन्ट पनि छ। घुम्ने रेस्टुरेन्टमा माथि गएर देखाउँछु ल। मलाई थाहा छ, म पहिले एकचोटि आएको छु आउनु चाहिँ। घुम्ने रेस्टुरेन्ट देखाउँछु। त्यहाँको सबैभन्दा एक्साइटिङ चाहिँ घुम्ने रेस्टुरेन्ट। अनि त्यहाँबाट तलको भ्यूहरू देख्न पाउँछ नि त, यता पछाडि पछाडिको त्यस्तो भ्यूहरू देख्न पाउँछ। मतलब माथि डाँडाबाट तल हेरेको जस्तो देखिन्छ क्या, त्यो देखाउँछु नि मलाई। चिसो हावा चलिरहेको रहेछ। ल अब एकदम एनर्जी निकाल्नुपर्छ, यस्तो चिसोले काठेर हुँदैन, चिसो रहेछ। यो डिसेम्बर 23 हो आज चाहिँ। चिसोमा मैले यो चाहिँ अब हामी यहाँ जाने हो। यो चाहिँ Kuwait tower, gift shop, restaurant, reception यतापट्टि रहेछ नि त रिसेप्सन चाहिँ। अब हामी यहाँ जाने हो। अनि यहाँ गएर त्यहाँबाट माथिबाट हाम्रो सिटीको भ्यूहरू हेर्नुपर्छ होइन। अनि त्यसमाथि हाम्रो क्यामराम्यान हुनुहुन्छ, cheapest cameraman in the world होला। पहिले पहिले त अब आफू यस्तो सेल्फी लिएर गर्नुपर्ने, अघि पनि गरेँ गर्न चाहिँ, तर अहिले चाहिँ म एकदम रिच वुमनमा छु, रिच वुमनमा छु। मैले क्यामराम्यान चिपेस्ट, तर चिपेस्ट क्यामराम्यान हायर गरेको मैले है साथीहरू, बुझ्नुभयो होला होइन भन्न खोजेको के भनेर। ल हामी अब जान्छौँ भित्रपट्टि। यो चाहिँ एन्ट्रान्स पोइन्ट हो, ल जाउँ न त। यो चाहिँ बेस त त्यहाँ खासमा त एन्ट्री पोइन्ट चाहिँ उ त्यहाँनिर छ, के अरे एन्ट्रान्स पोइन्ट चाहिँ। अनि हामी चाहिँ माथि बारदली जस्तोमा आएको, यहाँ चाहिँ बारदली जस्तो बनाएको रहेछ। यो चाहिँ कुवेत टावरको हामी बेसमा छौँ। खास यो चाहिँ पानी ट्याङ्की हो अरे क्या, तर कसैले पनि पत्याउँदैन भन्यो भने सायद अब राम्रोसँग रिसर्च नगरिकन चाहिँ पत्याउँदैन होला। यो चाहिँ पानी ट्याङ्कीको लागि बनाएको, अनि पछि चाहिँ अट्र्याक्सन पोइन्ट भएर आफै भएको भएर चाहिँ अनि यसलाई चाहिँ अब टुरिस्टको लागि पनि हुने जस्तो बनाऊँ न त भन्ने सोचेर गभर्मेन्टले नै आफै डिसाइड गरेको होला होइन। अनि यसमा चाहिँ एकदमै यो पानी ट्याङ्की नै हो क्या खास भन्यो भने, तर पछि चाहिँ यो टावर अब टुरिस्टहरूको लागि भिजिट गर्नु। यहाँ माथि त रेस्टुरेन्ट बनाएको छ, तर पल्लो अर्को टावर छ, टावरमा चाहिँ पानी नै हो अरे क्या। त्यो चाहिँ पानी सप्लाई रिजर्भ ट्याङ्क कुवेतको लागि, कुवेतभरिको लागि त होइन होला, कुन स्पेसल एरियाको लागि होला। अनि यहाँ चाहिँ अब प्ले ग्राउन्डहरू टन्नै बनाएको छ यहाँ किड्सहरूको लागि। यो चाहिँ यसको पार्ट होइन, यो छुट्टै हो। त्यहाँ जानुको लागि चाहिँ छुट्टै टिकटहरू लिएर जानुपर्छ। यो चाहिँ बच्चाहरू खेल्ने ठुलो पार्क छ। अनि यहाँ एउटा सुटिङ एरिया पनि छ कता हो, तर एनिवे लिभ it.
अनि यो यतापट्टिको टावर देखाइदिनु त, यो चाहिँ यो टावरमा चाहिँ जानु मिल्दैन, पल्लो टावरमा चाहिँ जानु मिल्दैन, केही पनि होइन। त्यो चाहिँ जस्ट रिजर्भ ट्याङ्क हो क्या, त्यो माथिको त्यो डल्लो छ नि त्यसमा पानी छ क्या, कसरी पत्ता हुन्छ होला त्यसमा पानी छ भनेर। अनि यो ट्याङ्कीको मुनिपट्टि पनि बेसमा तल सबै पानी छ, यो तलको बेस चाहिँ पानी नै भरिएको एरिया हो। हामीहरूलाई चाहिँ यसो मान्छेहरू आउन् न त भनेर चाहिँ माथि चाहिँ एउटा रेस्टुरेन्ट बनाएको यिनीहरूले पछि। त्यस्तो हो। यो 1971मा बनेको टावरहरू हो। 1971देखि 1976सम्म बन्यो, तर अफिसियली पब्लिकको लागि ओपन चाहिँ 1979मा बनेको भनेर मैले इन्फर्मेसन पाएँ है। अनि त्यही हो, अब हामी चाहिँ कुवेत टावर भनेर हेर्न आएको, तर खास यो पानी ट्याङ्की हो। ल अब हामी जाउँ, जाऊँ तलबाट माथि जाउँ, लिफ्टमा जानुपर्छ यहाँबाट चाहिँ। ल साथीहरू जाउँ जाउँ जाउँ। क्यामराम्यान नलड्नु है प्लिज, मसँग अब अरू अलि एक्सपेन्सिभ क्यामराम्यान हायर गर्ने पैसा छैन। मैले त क्यामेरा भन्दा नि क्यामराम्यानको यहाँ ख्याल गर्नुपर्छ। ल यो चाहिँ एन्ट्रेन्स पोइन्ट हावाले। यो चाहिँ हामी भर्खर लिफ्टबाट निस्केको, 120 तला रहेछ लेखा छ, 20 तलै होला यो सायद है। अब एन्ट्रान्स चाहिँ जताबाट गए नि भयो, यताबाट गए नि हुन्छ, यताबाट गए नि हुन्छ, हामी राइटबाटै जाऊँ न त है। अब यही हो, त्यहाँ यता यता देखाइदिनु त, यतापट्टि यता भ्यू। अघि मैले भनेको प्ले ग्राउन्डहरू यहाँ हो, बच्चाहरूको प्ले ग्राउन्ड खतरा छ, माथिदेखि त पुरै दामी भ्यू छ है। स्विमिङ पुलहरू थियो, पुरै स्लाइडहरू थियो, अझ के के रहेछ। ए चिसो महिना भएर गर्मीमा मात्रै खोल्ने होला यो, मतलब यो स्विमिङहरू। त्यहाँ पुरै स्लाइड हुन्थ्यो क्या, पानी बगिरहेको हुन्थ्यो, बच्चाहरू त्यहाँ उ गर्ने ठाउँ थियो। ओके ओके हुन्छ, ल उता जाउँ। ल हामी चाहिँ यता माथिको टप भागमा आइसक्यौँ होइन। यो चाहिँ माथिको सबैभन्दा त्यो गोलो भाग थियो नि अघि मैले भनेको, त्यही गोलो भागमा छौँ। यो सानो यो टावर चाहिँ कति सानो देखिरहेको, अझ तलबाट त ठुलै देखिन्थ्यो त। यो चुच्चो टावर यो हो। अनि ल माथिको डेकोरेसनहरू यताउता सबै हेर्नुहोस्, यस्तो छ। आज चाहिँ एकदम हामी ठिकै बेलामा आएछौँ, न त अरू बेला त यस्तो अलि फ्राइडेहरूको बेलामा आयो, अनि न्यु इयर यस्तो क्रिसमसहरूको बेलामा आयो भने त यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन। अस्ति नै म आएको बेलामा त्यसै के फेस्टिभ सिजन परेको थियो, पुरै बिजी, यहाँ फोटो खिच्नलाई पनि एकदमै ऊ थियो। आज चाहिँ ठिकै बेलामा आएछौँ ल, एकदम पुरै खाली छ, हाम्रै लागि ओपन गरेर राखिदिएको जस्तो छ। थाहा हुँदैन, नोटिस हुँदैन। खुट्टा उता जान्छ, एउटा एउटा खुट्टा उता जान्छ क्या हजुरको। यसलाई हेर्नु है, मेरो खुट्टा राख्छु होइन, ए देख्नुभयो? अब चुप लाएर बस्यो भने एउटा खुट्टा मात्रै बढिरहेको हुन्छ। यो चाहिँ कस्तो हो भने 30 मिनट्समा 360 पुरै घुमेर यहाँ आउँछ क्या। अब यो छ नि, यो टेबल छ नि, यो टेबल छ नि, यो आधा घन्टामा फेरि यहीँ आइपुग्छ क्या ठ्याक्कै। 30 मिनट्समा 360 डिग्री घुम्ने रेस्टुरेन्ट हो क्या यो, मतलब के भन्छ 360 रोटेट रेस्टुरेन्ट भन्छ यसलाई चाहिँ होइन, यसको नाम चाहिँ यही हो। हेर्नु त क्या दामी, हेर्नु त, देख्नुभयो? नोटिस भएको छ कि छैन घुमेको भनेर? म अस्ति नै आउँदाखेरि नि कति बेरपछि थाहा पाएको। यो घुमिरह त। अस्ति नै हामी आएको कसैलाई पनि थाहा थिएन, हामीले राम्रोसँग हेरेको थिएनौँ नि त यसको बारेमा। अनि म त यतिकै टेकिरहेको थिएँ होइन, अनि त खुट्टा त घुमेको त। के भयो स्लोमा? वाउ, दामी देखिँदो रहेछ साथीहरू यहाँबाट त। ओहो, तर यसमा पैसा लाग्छ है साथीहरू, स्पेसल पेन लाग्छ यसको लागि चाहिँ, पैसा तिर्नुपर्छ। ल दामी देखिन्छ यहाँबाट त। ओहो, ल साथीहरू, यो चाहिँ क्यामराम्यानले चाहिँ अर्कै मोबाइलतिर बिजी भएको भएर म चाहिँ अब आफै भिडियो खिच्दैछु। हामी तलतिर घुम्दैछौँ यतिकै रमाइलो दृश्यहरू अवलोकन गर्दै होइन, यहाँको भ्यू भनौँ न अवलोकन गर्दै बसिरहेको छ। सरर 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 सरर। यहाँ चाहिँ माथि देखिने ठाउँ छैन, त्यसको माथि चाहिँ सिलिङ पो रहेछ यहाँको राम्रो छ। माथिपट्टिबाट चाहिँ माथिको सिलिङ चाहिँ राम्रो थियो होइन। उयो अब हामी फर्किन लागेको साथीहरू, यहाँ हामीले लिफ्ट खिचिसक्यौँ। हामीलाई चाहिँ लिन मान्छे आउँछन् छिट्टै रिसेप्सनबाट तलबाट, हामीले आफै दबाउनु मिल्दैन, मान्छे हुन्छ यहाँ। हामी कुन चाहिँ फ्लोरमा छौँ अरे, 120 फ्लोरमा भनेर ल्याएको है, तर नम्बर मात्रै लेखेको होला 120 फ्लोर थाहा छैन, हुन पनि सक्छ। अब बोल्नु त अब हामी घुमेर आयौँ बाहिर माथिपट्टि होइन, अनि रमाइलो भयो। न्यानो भएको थियो, अहिले चाहिँ बाहिर आएर चिसो भयो। अब हामी एकछिन यतातिर हावा खान जान्छौँ, यता बाहिर उतापट्टिबाट जाँदा हुन्छ होला, यताबाट त ठाउँ छैन, बार लगाएको छ। कति राम्रो गार्डनहरू पनि बनाएको रहेछ है। यो नेचुरल दुबो हो ल साथीहरू, किनभने यो विन्टर पनि हो, विन्टर सिजन भएको भएर नेचुरल नै हुन्छ। समरमा चाहिँ अलिकति गाह्रो हुन्छ घामले गर्दा, गर्मीले गर्दा। यो चाहिँ नेचुरल नै हो, फुलहरू फुलिरहेको रहेछन्। अनि हामी हिँड्दैछौँ बगैँचातिर, गार्डनतिर, रमाइलो ठिक्कको चिसो। माथि न्यानो थियो नि त, त्यही भएर अलिअलि न्यानो छ। एकछिनपछि चाहिँ जाडो हुन्छ होला हामीलाई। यतातिर गएर फेरि म सी साइडतिरको भ्यूहरू पनि देखाइदिन्छु, अलिअलि देखिन्छ कि सी साइड है। अनि यो चाहिँ अघि हामी ल फाइनल भ्यू हेर्नुहोस् यतापट्टि, यो ठुलोमा गएको हामी, उयो बाहिर रोटेटिङ टाइपको यो अर्बिट भएको छ नि, त्यो अर्बिट भएकोमा चाहिँ टावर चाहिँ घुम्छ क्या, घुमेकोमा त्यो हो। यो भनेको चाहिँ नर्मल टावर हो, यहाँ कोही पनि मान्छे जाने ठाउँहरू बनाएको छैन, जस्ट सो पिस मात्रै हो यो। यो चुच्चोवाला पनि सो पिस मात्रै हो। त्यो चुच्चोवाला कति सानो देखेको थियो है माथिबाट, यत्रो अग्लो लाग्छ, त्यो पनि अझ योभन्दा नि माथि रहेछ क्या। कति चाहिँ हामी माथि पुग्यौँ होला त, हामी धेरै नै माथि पुगेको रहेछौँ। ल यो हामी डल्लोमा नि गए जस्तो लाग्दैन मलाई त, त्योभन्दा नि माथि गए जस्तो लाग्छ क्या। यो डल्लो त पानीकै ट्याङ्की जस्तो लाग्छ मलाई। एनिवेज अब थाहा छैन एक्ज्याक्ट इन्फर्मेसन चाहिँ, तर यो पानी ट्याङ्की नै हो क्या। मैले पुरै गुगल गरेर राम्रोसँग इन्फर्मेसन बटुले अनुसार चाहिँ यो पानी ट्याङ्की नै हो, तर पानी चाहिँ कहाँ छ भन्ने थाहा छैन। यो डल्लोमा पानी हो कि तलपट्टि बेसमा पानी छ भन्ने थाहा छैन। जे भए पनि हामी कुवेत टावर आयौँ होइन। पानी ट्याङ्की भनेर चाहिँ नभनिदिउँ होला बिचरा है, अब कहिले पो पानी ट्याङ्की भनेर नाम बनाएको त। तर यो अहिले चाहिँ यहाँ टुरिस्ट एरिया हो। हामी टुरिस्ट, हामी के अरे अब लोकल टुरिस्ट होइनौँ, हामी एकदम इन्टरनेसनल टुरिस्ट हो। हामी इन्टरनेसनल टुरिस्ट, अनि हाम्रो क्यामराम्यान पनि इन्टरनेसनल टुरिस्ट। हामी आज टुरिस्ट भयौँ एकछिनको लागि फेरि। तर हामी टुरिस्ट पो हो नि है, हामी टुरिस्ट भन्नु मिल्दैन, मिल्यो नि। हामी डोमेस्टिक टुरिस्ट होइन, हामी इन्टरनेसनल नै टुरिस्ट हो खास भन्यो भने। ल साथीहरू त्यही हो। ल लास्ट अन्तिमचोटि हेर्नुहोस् मेरो भिडियोमा। अब मैले चाहिँ एकछिन देखाएँ भने उतापट्टि सी साइडहरूको भिडियो देखाउँछु होला एकछिन। ल यो चाहिँ अन्तिम भ्यू हो, देखाइदिनुहोस् त साथीहरूलाई एकदम क्लियर पाराले। साथीहरूलाई पनि आम आम होस् न यहाँ भएको साथीहरूलाई त, अब नेपालतिरको साथीहरूलाई त उयो हो होइन, यहाँ भएको साथीहरूलाई चाहिँ आम आम होस् न त। उयो कुवेतको फ्ल्याग है साथीहरू, कुवेतको झन्डा फर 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 गरिरहेको। ल पुरै लगाएर चाहिँ फुलहरू पनि विन्टर भएको भएर मजाले फुलिरहेको पनि छ, दामी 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 छ। यहाँ त ऊ त गाडी चढ्ने ठाउँ, गाडी गुड्ने ठाउँ रहेछ, अनि हामी चाहिँ यता आइरहेछौँ। उताबाट होला नि त एक्जिट त। ए कहाँ कहाँबाट ल्याउनुहुन्छ हजुरले त। ल जाउँ जाउँ, यताबाट जाउँ। हामी गाडी एक्जिट गर्ने ठाउँमा आएछौँ। हामी मान्छे एक्जिट गर्ने अर्कै हो ठाउँ, यता पारिपट्टि। यो चाहिँ काउन्टर हो। हामी चाहिँ यताबाट आएछौँ अघि, अहिले चाहिँ यताबाट आउँछौँ। अहिले मैले देखाइरहेको छु, कता देखाइजानु भयो हजुरले। अघि हामी आएको बाटो यो हो, अब जाने बाटो यो। यो पछाडिको कुवेत टावर मजाले ग्रिनरी दामी बनाएर रहेछ है, चौरहरू पनि मजाको बनाएर रहेछ।
ल साथीहरू, अब हामी चाहिँ फर्किन लागेको। अब यो चाहिँ हामी बेसबाट खिच्दैछौँ तल कुवेत टावरको बेसबाट। यो पारीको चाहिँ सबैभन्दा कुवेतको अग्लो बिल्डिङ हो होइन, त्यसलाई चाहिँ अलहम्रा टावर भन्छ। त्यो चाहिँ कुवेतको सबसे अग्लो टावर भनौँ न, अब बिल्डिङ नै, बिल्डिङ टावर जे भनौँ एउटै हो। अब इन अ वे सबैभन्दा अग्लो चुली त्यो हो। अनि हामी चाहिँ यतापट्टि छौँ, त्यो चाहिँ सबै कुवेत सिटीको भ्यूहरू देख्दै हुनुहुन्छ हजुरहरूले होइन। अनि म चाहिँ कुवेत टावरको तलपट्टिको बेसमा ग्राउन्ड भनौँ न, चौरमा बसिरहेको छु। अनि यही हो कुवेत टावर। अब हामी फर्किन लागेको, बेलुकाको मौसम भयो अनि बेलुकाको 7 बज्दैछ, 7 बज्नलाई 3 मिनट बाँकी छ अझै। तर चिसो मौसम भएको भएर चाहिँ शान्त रमाइलो भइरहेको छ होइन। जस चिसो मौसममै घुम्न आउँदा चाहिँ राम्रो हुन्छ। गर्मीमा त पसिनै पसिना, तातो हावा एकदमै ऊ आउनु भएको भएर चाहिँ अलिकति न अर्कै खालको बिजिनेस हुन्छ क्या, इरिटेटिङ टाइपको फिलिङ्स हुन्छ। तर चिसो मौसममा चाहिँ सजिलो हुन्छ घुम्नलाई, रमाइलो हुन्छ होइन। अब घुम्नु नै छ भने कोही कुवेतमा भएको साथीहरू चाहिँ winter season is the best होइन। अब विन्टर मतलब अक्टोबर पछिको सिजन, सेप्टेम्बर पछि पनि हुन्छ, ठिकै हुन्छ। ल साथीहरू, राम्रोसँग बस्नु होला होइन। अब म कुवेत टावरको तलबाट हजुरहरूलाई भिडियो बनाइदिइरहेको छु, राम्रोसँग बस्नु होला। कुवेतमा हुने साथीहरू चाहिँ एकचोटि अब भिजिट गर्नु भएको छैन भने चाहिँ पक्कै पनि आएर भिजिट गर्नुहोस् होइन। इन्ट्रेस्टिङ छ यो चाहिँ। ल बाई बाई, राम्रोसँग बस्नुहोस्। अब good day, good night, everything जे जे छ जतिखेर हेर्दै हुनुहुन्छ त्यही अनुसारको। ल अब गुड टाइम है त। बाई बाई साथीहरू, बाई बाई।